हामीले पहिलो चरणको काम, यो त साँच्चीकै भन्नुहुन्छ यो ऐतिहासिक काम हो। 25 वर्ष 26 वर्षदेखिको सिन्डिकेट एक दिन विरोध भएन, एक दिन जुलुस निस्केन। व्यवसायीहरू पनि शान्तिपूर्ण तरिकाले सहमतिकै आधारमा उहाँहरू कम्पनीमा आउनुभयो। अब हामीले यात्री मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री, नेपाल सरकारकै 99% भन्दा बढी सेयर भएको साझा यातायात मार्फत हामीले 300 बस खरिद गर्न गइरहेका छौँ, जसको लागि हामीले मन्त्रालयले 300 करोड भुक्तानी पनि गरिसकेका छौँ। र अब एउटा प्रश्न उठ्छ कि साझा जहिले पनि घाटामा जाने भएको हुनाले कसरी मेन्टेन गर्न सक्छ? तर मलाई लाग्छ सरकार प्राइभेट सेक्टर जस्तो नाफामूलक तरिका सोचको साथ बस सञ्चालन गर्न गइरहेको छैन। सेवामूलक सोचको साथ हामी बस सञ्चालन गर्न गइरहेका छौँ साझा मार्फत, जसमा हामीले हाम्रो सोच छ र अहिले पनि साझामा कायम छ त्यो सिस्टम। ज्येष्ठ नागरिकहरूलाई फ्री अफ the cost, मतलब फ्री कस्ट मतलब एक पैसा नलिकन निःशुल्क यात्रा गर्ने व्यवस्था हामीले मिलाएका छौँ। अपाङ्गहरूलाई पनि छुटका व्यवस्था मिलाएका छौँ। बालबालिका खास गरेर विद्यार्थीहरूलाई हामीले मिलाउँदैछौँ कि 15 रुपियाँ 10 रुपियाँ तिरेर दिनभर साझामा यात्रा गर्ने कि कार्ड सिस्टममा विद्यार्थीलाई छुट्टै सहुलियत दिने, यी सबै हामी प्लानिङ गर्दैछौँ। र यो गर्दा स्वाभाविक छ तपाईँहरूको साथ चाहिएछ। पत्रकार मित्रहरूले साथ दिनु पर्यो राम्रो कामको लागि, खराब कामको लागि होइन। र हामीलाई हाम्रो कामप्रति तपाईँहरूले मूल्याङ्कन गर्नु पर्यो कि कहाँ कहाँ सरकार राम्रो काम गरेछ, कहाँ कहाँ चुकेको छ, कहाँ कहाँ खराब काम गरेको छ। अहिले पनि म कहिलेकाहीँ हेर्छु, रिपोर्टिङ नहुने कुराहरू प्रत्येक दिन पेपरमा हेर्छु, कहाँ कहाँ बाटो घाटो के के बिग्रेको छ। अनि पेपरमा हेरेपछि साँच्ची हो कि होइन हामी तुरन्त इन्क्वायरी गर्छौँ। त्यसैले तपाईँहरूको सरकारलाई रचनात्मक सहयोग तपाईँहरूको पनि चाहिएको छ, पत्रकार मित्रहरूको पनि चाहिएको छ। आशा गरौँ यो सरकार आउने दिनमा नेपाली जनताको लागि, देशको लागि, तपाईँ हामी सबैको लागि सकारात्मक काम गर्नेछ। धन्यवाद। समृद्धिको
यसैमा थपिहालेँ। मन्त्रीज्यूले भन्नुभयो आर्थिक वृद्धि दर हामीले 7% पुर्यायौँ, देशमा समृद्धि भयो भन्नुभयो। हरेक घरको भान्सा महँगिएको छ, त्यो समृद्धि हो कि होइन? तपाईँहरूलाई यो प्रश्न आउँछ स्थायी सरकारलाई। अर्को के हो भने तपाईँले यो सबै राम्रा कुराको वर्णन गरिरहँदा म तपाईँलाई एउटा हामीले प्रसारण गरेको एउटा न्युजको कुरा बताउँछु। यो तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग अन्तर्गतको पालिका 5 जाँजर स्थित जुन एउटा पुल बनाउँदा बनाउँदै
जिल्ला भन्नुहोस् न।
यो चाहिँ सप्तरीको कुरो हो।
हजुर,
अनि यो बनाउँदा बनाउँदै भाँचियो
के चिज बाटो कि पुल?
पुल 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 होइन,
यो हुलाकी राजमार्गको
हजुर, त्यो भनेर हामीलाई आएको छ होइन। अनि अर्को यो अस्ति
त्यो करेक्सन नगरिकन गाडी हामी त्यहाँ चल्न चाहिँ सुरक्षाको हिसाबमा राम्रो नभएको हुनाले हामीले त्यहाँ गाडी रोकेका छौँ र छिटो यसको सल्युसन हामी छिटो निकाल्छौँ। धन्यवाद।
तपाईँले कसरी हेरिरहनु भएको छ यो वातावरण उपलब्धि
अब हेर्नुहोस्, मैले बुझेँ, तपाईँको प्रश्न बुझेँ, प्रश्नको लागि धन्यवाद। जहाँसम्म मास्कको कुरा हो र तपाईँ एउटा एकदम न्युट्रल व्यक्ति भएर तपाईँ मलाई भनिदिनुहोस् र हेरिदिनुहोस्, काठमाडौँमा यो सरकार आएको बेलाको अवस्था र अहिलेको अवस्थामा फरक छैन। र दोस्रो कुरो, त्यो हिलो हुन्छ, पानी पर्ने बित्तिकै अहिले जुन हाम्रो बनोट छ देशको बाटोघाटोको, बाहिरबाट आउने बसहरू सबै भएभरका फोहोर लिएर यही रोडमा आउँछ।
अहिले पनि तपाईँको हजारौँ निर्माण ट्रिपरहरू राति राति आउँदाखेरि हामीले धुने व्यवस्था पनि मिलाएका छैनौँ। अरू देशहरूमा सहरभित्र निर्माण सामग्री बोकेर आउने ट्रकहरू कुरा त छोडिदिउँ, मन्त्रीहरू चढेर आउने गाडी पनि धोएर मात्रै सहरभित्र छिर्न दिन्छ। स्वयं म गएको थिएँ मङ्गोलिया एक साल पहिला, हामीले चढेर गाडी पनि रोकेर धोएर मात्र छिर्न दियो। त्यो त अहिले नेपाल त्यो ठाउँमा पुगिसकेको छैन। त्यस कारणले पहिलाभन्दा राम्रो छ, तर योभन्दा पनि राम्रो गर्ने हाम्रो प्रयास जारी छ। म यो भनिसकेको छैन कि काठमाडौँ एकदम राम्रो भइसक्यो। म अझ तपाईँहरूलाई पहिले पनि रिक्वेस्ट गरेँ, यो वर्ष तपाईँहरू हामीलाई हेरिदिनुहोस्, पहिलाभन्दा राम्रो गरेका छौँ, अझ योभन्दा राम्रो गर्छौँ हामी। जहाँसम्म झाझा सप्तरी पुलको कुरा उठाउनुभयो, मलाई लाग्छ अहिले हुलाकी राजमार्गमा त्यस्तो मलाई थाहा छैन, एक दुई ठाउँमा स्थानीय निकायहरूले बनाएको पुलहरू खसेको मैले पनि सुने। मलाई पनि सडक र पुल भन्ने बित्तिकै हामी सडक विभागलाई र मन्त्रालयलाई हेर्छौँ, त्यस्तो होइन। अहिले यो देशमा
मैले चाहिँ मन्त्रीज्यूलाई भन्नु खोजेको के हो भने यो गुणस्तरहीन जुन पुल, जस्तै कालीमाटीकै पुलको कुरा गरौँ।
होइन, म त्यही कुरामा आउँदैछु, म त्यही कुरा होइन, म आउँदैछु, मलाई भन्नु त दिनुहोस्। कालीमाटीको पहिला मलाई उताको जवाब दिन चाहन्छु, त्यस्तो म इन्क्वायरी गर्छु। तर मलाई लाग्छ अहिलेसम्म सडक विभाग अन्तर्गत त्यस्तो कुनै पुल खसेको छैन। अहिले के छ, कहीँ पुल खसे पनि कहीँ बाटो बिग्रे पनि यो सडक विभागसँग गाँसेर निकालिन्छ, तर त्यस्तो होइन। अहिले यो देशमा सडक बनाउने धेरै निकाय छ। 8 मिटर र 8 मिटरभन्दा बढीको सडक हामी बनाइरहेका छौँ। कहीँ नगर इलाकामा कहीँ कहीँ काठमाडौँमा हामी बनाएका छौँ भने अरू अरू ठाउँमा कतिपय ठाउँमा दुई तिनवटा नगरपालिकामा सहरी विकासले पनि बनाउँदैछ। केही धेरै नगरपालिकामा नगरपालिकाभित्रको व्यवस्थित गर्न हामीले उहाँहरूलाई नै दिएका छौँ। सङ्घीयले पनि अब यसपालिदेखि छोडेको छ। महानगरपालिका र नगरपालिका स्थानीय सरकारहरूले प्रदेश सरकारहरूले पनि बनाइरहेको छ। त्यसैले त्यो हुन सक्छ। अहिले वास्तवमा म तपाईँको मिडियाबाट भन्न चाहन्छु, अहिले जुन गुनासोहरू आइरहेको छ उपभोक्ता समितिको, अब यो सरकार उपभोक्ता समितिबाट काम गर्न दिने कि नदिने त्यसमा पनि अब हामी गम्भीर भएका छौँ, हामी छलफल गर्न गइरहेका छौँ। उपभोक्ता समितिको नाउँमा जुन अनियमितताहरू भइरहेको छ त्यो कुरालाई रोक्ने यो सरकार गम्भीर भएको छ र त्यो पनि हामी छलफल गर्न गइरहेका छौँ। कालीमाटी पुलको जुन कुरा उठाउनु हो, सायद विष्णुमती हामी भन्छौँ नदी, त्यसमा पटक पटक निर्माण कम्पनीलाई काम नगर्नु पत्र दिँदा दिँदा पनि कर्मचारीहरूलाई थाहै नदिकन रातोरात त्यहाँ काम भयो र जुन पोर्सन काम बिगारेको छ तपाईँले जानुस्, बार लगाएर हामी रोकिदिएका छौँ र हामीले गएकै शनिबार तोड्ने निर्णय गरेर हामीले गोर्खा के भन्छ यो मिडियाहरूमा पनि आइसकेको थियो। यदि उहाँहरूले सम्बन्धित कन्स्ट्रक्सन कम्पनीले तोडेर बनाएन भने हामी तोडेर बनाउँछौँ भनेर आइसकेको थियो। तर यो बिचमा फेरि सम्बन्धित कम्पनीले कानुनी उपचार खोज्ने काम उहाँहरूले गर्नुभयो र अहिले हामीलाई आदेश आएको छ तोड्नुभन्दा पहिले यो टेस्ट गर। अब हामी एउटा टेस्ट गर्न गइरहेका छौँ, त हामी तोडिदिन्थ्यौँ। यसमा एकदमै राम्रो काम भएको भए त हामी खोलिहाल्थ्यौँ नि, त्यहाँ खराब काम भएको हुनाले हामी रोकेका छौँ। बागमती पुल पनि हामीले तिनकुनेको बागमती पुल पनि हामीले रोकेका छौँ। अहिले डिजाइन चेन्ज गरेर हामीले दिएका छौँ। यदि यो डिजाइन अनुसार बनाएन भनेदेखि हामीले धेरै छिटो यो ठिक्का टर्मिनेट गर्न पनि गइरहेका छौँ। जहाँसम्म आर्थिक समृद्धि मन्त्रीहरूको हकमा मात्रै लागू वा उहाँहरूले मात्रै हकमा उहाँहरूले जुन हेर्ने दृष्टिकोण छ जनताको, त्यसमा सत्यता छैन। तपाईँ जानुहोस्, आज देशभरि हिजो कन्डिसन आजको कन्डिसनमा फरक छ। आज नेपालमा इन्भेस्टमेन्ट गर्न विदेशी कम्पनीहरू लगानीकर्ताहरूको एउटा लाइन लागेको छ। जानु इन्भेस्टमेन्ट बोर्डमा हेर्नु, दिनहुँ हामी कहाँ आइरहेको छ। त्यसैले त्यो त्यत्तिकै आउँदैन। यहाँको शान्ति सुरक्षादेखि लिएर आर्थिक वृद्धि दरदेखि लिएर सबै बढेको हुनाले मात्रै आइरहेको छ। उहाँहरू मन्त्रीहरूले के लिएको सुविधा? मन्त्रीले कुनै मैले हेर्ने गरेको छु, मन्त्री गाडी चढ्यो, एउटा मन्त्रीले गाडी, हामीले खालि गाडीलाई मात्रै हेर्छौँ तर मन्त्रीले काम गरिरहेको छ कि छैन त्यो चाहिँ हेर्दैन। देशको मन्त्री हो। अहिले मन्त्रीलाई भेट्न विदेशीहरू आउँछन्, पहिले हामी पनि कुनै देशमा जाँदा, तपाईँ पत्रकार मित्रहरू पनि जाँदा पहिले हामी के हेर्छौँ, त्यहाँको गाडीहरू त्यो देशमा कस्तो चल्दैछ, मन्त्रालय र जनताको घर कस्तो छ, मन्त्रीहरू बस्ने ठाउँ कस्तो छ, त्यो पनि त एउटा फर्स्ट इम्प्रेसन हामी पनि जान्छौँ। त त्यसैले यो मन्त्रीको लागि भन्दा पनि हामीले आर्थिक वृद्धि दर सम्पूर्ण देशवासीको लागि गर्ने सोचको साथ अगाडि बढेका छौँ। मन्त्रीहरूको अहिले आर्थिक वृद्धि कुरा गर्नुभयो, तलबसँगैको होला कुरा, तपाईँको कुरा होला, 70,000 मुनि होला तलब, 70,000 पाइरहेको छ, त्यही मध्ये उसले अन्य खर्च गर्नुपर्छ, घर भाडा पनि त्यही भित्र पर्छ। हामीलाई त परेन, तर बाहिर जो बस्ने छ सांसदहरूको पनि सवाल त्यही कुरो हो। त्यसैले हामी सकारात्मक सोचको साथ अगाडि बढौँ। आखिर यो हिजोका मन्त्रीहरूले गाडी चढेका थिएन त्यो कुरा त होइन, हिजोका मन्त्रीहरूले छोडेको गाडी हामी चढ्दैछौँ, हामी कुनै नयाँ गाडी चढिरहेका छैनौँ। जस्तो म कहिलेकाहीँ हेर्छु मिडियामा, फलाना मन्त्रीजी यो गाडी चढ्दै हुनुहुन्छ, के तपाईँ ढुक्क हुनुहोस् भनेदेखि यो मन्त्रीजी गाडी किनेर चढेको होइन, पहिला मन्त्रीजी चढेर छोडेको गाडी अहिलेको मन्त्रीजीहरूले चढिरहनु भएको छ। हामी पनि निस्किनु पर्यो भने हामी चढेको गाडी अर्को मन्त्री आएर चढ्नुहुन्छ। धन्यवाद।